यो बत्ती यदि यो दियाको बत्तीलाई कमजोर सोचियो भने यो राज्य उल्टिन सक्छ, यो राज्य तपाईँहरूप्रति लाग्न सक्छ। त्यस कारणले सत्ताका सालक जो अहिले सञ्चालकहरू छन्, जो शासकहरू छन्, उहाँहरूलाई सूचित हुनका लागि म आग्रह गर्दै तपाईँहरू ठुलो र फराकिलो छाती बनाएर भोलिदेखिका प्रत्येक कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण देशभरि भएका अन्याय, अत्याचार, बलात्कार, सब भ्रष्टाचार, सबै खालका विकृतिलाई र विसङ्गतिलाई हटाउनका निम्ति यो दीप प्रज्वलन कार्यक्रम रहेको जानकारी गराउँदै म यहाँ आएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै हृदयदेखि नै तपाईँहरूलाई सम्मान गर्दै स्यालुट गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। नमस्ते।
धन्यवाद गणेश सापकोटाज्यू। आदरणीय महानुभावहरू, यो सरकार किन एकतर्फी लागिरहेको छ भन्ने उदाहरण आज मात्र रवि लामिछानेको पत्नी निकिता पौडेलले जुन भिडियो निस्कियो, जुन पत्रकार बुढा सैनीको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, त्यो भिडियो एडिट गरेर हालेको र एडिट गरेर जनआस्थाका सम्पादक र नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष किशोर श्रेष्ठ लगायत विरुद्ध किटानी जाहेरी काठमाडौँ प्रहरी कार्यालयमा दिँदै गर्दाखेरि निकिता पौडेलको किटानी जाहेरी लिन नेपाल प्रहरीले इन्कार गरेको छ। यो घटनाले पनि के बुझ्न जरुरी छ भने राज्य एकतर्फी रूपमा लागेको छ। आफ्ना विरुद्ध आफ्ना कर्तुतहरू सार्वजनिक गर्नेहरूका विरुद्ध राज्य एक एक गरेर लागेको छ भन्ने कुराहरू हामीले प्रष्ट बुझ्न सक्छौँ। त्यस कारणले पनि अब सिधा कुरा जनतासँग स्टुडियोबाट नआए पनि नेपाली जनताले सिधा कुरा सरकारसँग सडकबाट गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीहरू न्यायको पक्षमा आवाज उठाउन सडकमा उत्रिनु परेको हो। अब म आफ्ना विचारहरू राखिदिनु हुनका लागि सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै
सामान्य त्यो प्रमाणहरू देख्दा पनि म सहजै अनुमान गर्छु, कुनै पनि एउटा सशक्त व्यक्तिले आफूले चिच्चाएर रोएर आत्महत्या गर्दैन। आत्महत्या त्यो व्यक्तिले गर्छ जसले आफ्ना भावनाहरू व्यक्त गर्न सक्दैन। त्यसैले मैले चाहिँ उसलाई आत्महत्या होइन कि हत्या नै हो भन्न चाहन्छु। त्यस्ता जुझारु व्यक्तिप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साँच्चै आज हरेक महिलाहरू शोकमा डुबेका छन्। हामीले न्याय कहाँ गएर खोज्ने प्रश्न सबैको सामु तेर्सिएको छ। एउटा विद्यालय पढ्ने 13 वर्षकी बालिका जसको बलात्कृत हुँदाखेरि उनको प्रमाणहरू नष्ट गरिएको छ। उनको आमाले आफ्नो छोरी गुमाउँदाखेरि कति पीडा भयो होला, त्यसलाई सामान्य रूपमा लिएको छ। हत्यारा खुलायाम हिँडेको छ, तर पनि हत्यारा पत्ता लागेको छैन, कहाँ हराएको छ। त्यही घटना चितवनमा आएको छ। जसले यहाँ बोल्न खोज्छ, जसले प्रतिवाद गर्न खोज्छ, त्यसलाई भ्रममा पारिन्छ, त्यसलाई लुटपुटाउने काम गरिन्छ। त्यसलाई त्यही रूपमा अहिले हाम्रो शालिग्रामलाई मारिएको छ अनि एउटा जुझारु अर्को पत्रकारलाई अन्यायमा पारिएको छ, जेलमा पारिएको छ। मैले त्यो भन्दिनँ, कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ, तर कानुन के हो, नियम के हो, मुचुल्का उठाउँदाखेरि हामीले देखेका छौँ। उसको भाइले, खुद शालिग्रामको भाइले मजाले भन्नुभएको छ, यो चोट कहाँबाट लाग्यो। हामीले हत्या यो 12 जना आएका थिए अरे अगाडि बस्दाखेरि, अनि माथि दाइ जाँदाखेरि एउटा कालो ब्याग लिएर जानुभएको थियो अरे। कालो ब्याग कोही प्लास्टिक कोही भनेर भन्दाखेरि डोरी, सिसी क्यामेरा अरू सबै बिग्रिने, तर डोरी किनेर ल्याउँदाखेरि सिसी क्यामेरा किन चल्ने, त्यो पनि महत्त्वपूर्ण छ। हामी साँच्चै नै लाटासँग अब हामी टुटु टुटु हेरेर बस्न चाहँदैनौँ। हामीलाई न्याय चाहिएको छ। हामी काङ्ग्रेस चोकमा कुनै पार्टीको झन्डा ल्याएर आएका छैनौँ। हामी सोझा साझा जनतालाई पनि न्याय चाहिएको छ। त्यही भएर हामी न्याय खोज्दैछौँ। सम्पूर्ण एउटा महिलाको सिन्दुर पुछिएको छ, एउटा आमाको कोख रित्तिएको छ। हामी दिदीबहिनीहरू कतिखेर कहाँ असुरक्षित छौँ, हामी कहाँ सुरक्षित छौँ भन्ने ढुक्क छैन। त्यसैले हामी सम्पूर्ण व्यक्तिहरूको, जो कोही होस्, एउटा सामान्य व्यक्ति किन नहोस्, ठुलो ओहदामा बसेको व्यक्ति किन नहोस्, उस अन्यायमा नपरोस् भन्ने कामना मात्रै हो। यो दियो जसरी बलेको छ, यो दियोले जसरी अन्धकार हटाएर जाओस्, सधैँ सधैँ न्यायका बत्तीहरू उज्यालो भएर बलिरहोस् भन्ने कामना गर्दै, स्वर्गीय आत्माप्रति चिर शान्तिको कामना गर्दै अनि रविले तत्काल न्याय पाउन् भन्दै आफ्ना भनाइहरू यही व्यक्त गर्छु। जय महिला।
धन्यवाद रञ्जिता दिदी। पानी पर्न लागिरहेको छ, त्यस कारणले पनि कार्यक्रममा धेरै भूमिका नबाँधिकन आजको कार्यक्रममा आफ्ना धारणाहरू राखिदिनु हुनका लागि समाजसेवी व्यक्तित्व आदरणीय अङ्कल ओम सापकोटाज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म आज शोकाकुल छु, देश रोएको छ, हामी सम्पूर्ण व्यक्तिहरू रोएका छौँ जो गैंडाकोटवासी उपस्थित भएका छौँ। हामीले गऱ्यौँ आन्दोलन, 62-63 भन्दा अगाडिका धेरै आन्दोलनहरू गऱ्यौँ। अन्याय, अत्याचार, भ्रष्टाचारको विरोध गर्नका खातिर गरिएका आन्दोलनहरूमध्ये यो सफल आन्दोलन भनेर भनेका हामीहरू आज दिउँसै यो 30-32 वर्षको उमेरमा होला शालिग्राम, जसले अन्यायको, अत्याचारको, भ्रष्टाचारको विरोध गरेको थियो, त्यो व्यक्तिलाई एउटा नाटक रचेर जुन खालको यो कंगारू होटेलमा घटना घट्यो मैले। त्यसैले अहिले नेपालमा के भयो, गणतन्त्र आयो, कारबाहीका लागि हुन नसकोस्, कुनै अत्याचार हुन नसकोस् र हामी सबै जुटौँ, हामी सबै उठौँ, अन्यायको विषयमा बोलौँ। मेरो मान्छेको कुरा होइन, हाम्रो मान्छेको कुरा होइन, राम्रो मान्छेको कुरा हामीले आदर गर्न सिकौँ। त्यसो भयो भने मात्र नेपालको कल्याण छ। त्यो हुनका खातिर हामी चुपचाप लाएर घरै बसेर हो त नि भनेर सहेर मात्रै हुन सक्दैन। निकाल्छन्, होइन भने हामीलाई छोडिदियोस्, हामीले निकाल्न सक्छौँ। त्यस्ता अन्याय गर्ने व्यक्तिहरूलाई सरकारले छोड्दैन। अनि त्यसपछि आएर हामी अन्यायमा परेको परै सहेको चाहिँ।
न्यायको खोजी
त्यसैले म अनुरोध गर्छु, रुपियाँ त्यसको खोजी गर्दैन। 2-4 अरब रुपियाँ त्यहाँका ठेकदारलाई मारे शालिग्रामलाई, त्यसको पुण्य आत्माको चिर शान्तिको कामना गर्दै घर परिवारहरूलाई धैर्य धारण गर्न सक्ने क्षमता वृद्धि होस् भन्न चाहन्छु। क्षमता पशुपतिनाथले दिउन्। र त्यो भाइले, उसको दाजुले भनेको छ, उसको घर परिवारले भनेको छ, यो होटेलवालालाई कारवाही गर्नुपर्छ। यहाँ अन्तै कहीँबाट निर्देशित छ, गृह मन्त्रालयबाट निर्देशित छ, अरू कुनै नेताहरूबाट निर्देशित छ।
आएर यो सरकारलाई सुन्ने गरी, यो अन्धो सरकारले देख्ने गरी, यो कान नसुन्ने सरकारले सुन्ने गरी हामी आवाज बुलन्द गर्न आवश्यक छ भन्ने कुराहरू तपाईँमा निवेदन गर्दै हामी हाम्रो यो आन्दोलन कार्यक्रमहरू निरन्तर रहने कुराहरू पनि हजुरहरूलाई जानकारी गराउँदै भोलिको आन्दोलनका कार्यक्रम के रहनेछ भन्ने कुराहरूको बेहोरामा समेत जानकारी गराउँदै।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गैंडाकोटमा हामीले न्यायको खोजीको लागि कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो हाम्रो न्यायको खोजीको लागि आन्दोलन हो। यो हाम्रो सत्य तथ्य घटना छानबिन हुनुपर्छ भन्ने मागको लागि हाम्रो आन्दोलन हो। यो हाम्रो जो दोषी छ दोषीले कारबाही भोग्नुपर्छ भन्ने मागको लागि यो हाम्रो आन्दोलन हो। जो निर्दोष छ निर्दोषलाई फसाइन हुन्न भन्ने मागको लागि यो हाम्रो आन्दोलन हो। यो हामीले सुरुवात गरेका छौँ। हिजो हामीले जनसभा गरेर सुरुवात गरेको कार्यक्रम आज हामीले न्यायको खोजीको लागि भनेर दीप प्रज्वलन गरेका छौँ। र हाम्रो यस कार्यक्रममा आज उपस्थित हुनुभएका सम्पूर्ण बुवामा दाजुभाइ तथा हामी जबसम्म न्यायको खोजी हुँदैन, जबसम्म हामीले न्याय भेट्टाउँदैनौँ, तबसम्म हामीले अब विश्राम लिने छैनौँ र हामीले त्यो दिन विश्राम लिनेछौँ जबसम्म हामीलाई न्यायको अनुभूति हुनेछ र जबसम्म दोषीले कारबाही पाउनेछ र जबसम्म निर्दोषी रिहाई हुनेछ त्यसपछि मात्रै हामी यो आन्दोलनको चरणलाई हामी रोक्नेछौँ। त्यसैले आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै आजको यस कार्यक्रममा हिजो हामीले आह्वान गरेका थियौँ दियो लिएर आइदिनु होला भनेर, विशेष गरी महिलाहरूलाई हामीले आह्वान गरेका थियौँ। उहाँहरूले हाम्रो आवाजलाई स्वीकारेर जसरी आज दियो र मैनबत्तीका साथ उपस्थित हुनुभयो, यहाँहरूप्रति हामी धेरै आभारी छौँ। विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी भोलि हाम्रो कार्यक्रम ठिक 5 बजे यही भजन कीर्तन गर्ने कार्यक्रम छ। न्यायको खोजीको लागि अब हामीले भजन कीर्तन माध्यम मार्फत पनि हामीले न्याय खोज्ने भनेर हामीले भोलिको कार्यक्रम घोषणा गरेका छौँ। हामी हामी नेपालमा बसेपछि हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई अँगालेर पनि हामीले न्यायको खोजी गर्न सक्छौँ भन्ने एउटा पहिचान हामीले भोलि गैंडाकोटको काङ्ग्रेस चोकबाट भजनको माध्यमबाट न्याय खोजेर हामीले भोलि न्यायको खोजी गर्ने कुरा भोलि हामीले त्यो सन्देश हामीले भोलि दिनेछौँ। र त्यसको लागि सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफूसँग भएका भजन कीर्तनमा सहभागी हुनको लागि आवश्यक पर्ने सामग्रीहरू सहित 5 बजे भोलि यही काङ्ग्रेस चोकमा उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। नथक्नुहोला, दुःख नमान्नुहोला, यो एउटा सङ्घर्ष हो, यो न्यायको निम्ति हो। यो आज रवि लामिछानेको लागि र शालिग्राम पुडासैनीको लागि मात्र होइन, यो भोलि हामी तपाईँ हाम्रा सन्ततिको लागि, तपाईँ हाम्रो लागि हो। त्यसैले यो हाम्रै लागि हो भन्ने सोचेर भोलि पनि यसै गरी उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी एकछिन नारा लाउनेछौँ र यो कार्यक्रम हामीले अन्त्य गर्नेछौँ। सत्य तथ्य छानबिन गर, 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 दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, निर्दोषीलाई रिहाई गर, निर्दोषीलाई रिहाई गर, निर्दोषीलाई रिहाई गर, निर्दोषीलाई रिहाई गर। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। नेपाली जनता